नेपाल तेक्वान्दो संघ ३ नम्बर प्रदेशले बिधान लामालाई सम्मान गरेको छ। नेपाली खेलकुदमा ऐतिहासिक सफलता प्राप्त गर्नुभएका पूर्व ओलम्पियन एवं तेक्वान्दो खेलाडी बिधान लामालाई नेपाल तेक्वान्दो संघ ३ नम्बर प्रदेशले सम्मान गरेको हो। ललितपुरमा आयोजना भएको उक्त कार्यक्रममा तेक्वान्दो संघ ३ नम्बर प्रदेशका अध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले प्रमाणपत्र एवं दोसल्ला ओढाएर उहाँलाई सम्मान गरेको हो। बिधान लामा अहिले अमेरिका बस्नुहुन्छ। उहाँ अमेरिका बसे तापनि नेपाल आएको अवसर पारेर ३ नम्बर प्रदेश तेक्वान्दो संघले उहाँलाई सम्मान गरेको थियो। बिधान लामाले आफ्नो खेल जीवनमा उहाँले खेलेका विभिन्न खेलहरूमा महत्त्वपूर्ण पदक नेपाललाई जिताउन सफल भएको कारणले गर्दा उहाँ ऐतिहासिक खेलाडी हुनुहुन्छ भन्दै उक्त सम्मान कार्यक्रम आयोजना गरेको हो। बिधान लामाले 1988मा ओलम्पिक खेलमा महत्त्वपूर्ण योगदान दिँदै काँस्य पदक जिताउन सफल भएका ओलम्पियन बिधान लामालाई सम्मान गरेको हो। बिधान लामाले आफ्नो खेल जीवन छोडिसके पश्चात पहिलो पटक तेक्वान्दो संघले सम्मान गरेको भन्दै आफू हर्षित भएको बताउनु भएको थियो।
यो यस्तो समारोह हुन्छ भने मलाई थाहा पनि थिएन। म त एउटा चाहिँ हाम्रो अध्यक्षजीले चाहिँ चियापानको समारोह भन्दै थिएँ। मैले अब भन्दा भन्दै कुरामा किन ढाँट्यो, खेल जीवन छोडिसकेको मेरो पहिलोचोटि ताइक्वान्डोले एउटा प्रशंसा पत्र दिएको पहिलोचोटि हो। अनि यस कार्यक्रममा अब पहिलोचोटि सर्वप्रथम सदस्यज्यू यो कार्यक्रम यत्रो कतिवटा हामीले अघि कतिवटा सदस्यहरू हामीले हेऱ्यौँ होइन, 17-18वटा। पहिलोचोटि सचिवज्यू आउनुभयो र यो सम्मान पाएको पहिलोचोटि मेरो लागि। अनि योपालि चाहिँ एउटा अचम्मकै भयो, साथीहरू त्यतिकै भेला भयो, पुरानो साथीहरू हुँदाखेरि चाहिँ जस्तो अब मैले सोचेकै थिएन, सपना जस्तो उहाँहरूले चाहिँ एउटा मेरो कुरै कुरामा प्रतिबिम्ब मूर्ति भनौँ न, त्यो बनाउने एउटा कार्यक्रम पनि भएछ। अनि त्यसमा चाहिँ डोनेसनहरू दिने मान्छेहरू पनि कसरी भयो थाहा भएन, त्यो उहाँ पनि जम्मा हुनुभयो। अनि मैले यस्तै व्यक्तित्वहरूमा भेट्नेमा चाहिँ मैले हाम्रो एउटा भाइ हुनुहुन्छ राम भाइ, राम भाइ होइन, राम भाइ भेट्नुभयो। अनि मैले उहाँ कुरै कुरामा उहाँलाई धेरैले चिन्नुहुन्छ तर धेरै नचिन्नु हुँदो रहेछ। मैले कुरै कुरामा कसरी थाहा पाएँ भने उहाँले चाहिँ जति पनि खेलाडीहरू जानुहुन्छ नि बाहिर, जुनै पनि खेलमा उहाँले चाहिँ हरेक खेलाडीलाई ट्र्याक सुट दिनुहुँदो रहेछ। उहाँ हुनुहुन्छ उहाँले सबै दिनुहोस्। अनि एकचोटि ब्याङ्ककमा केमा फुटबल हुँदाखेरि उहाँको आफ्नो सम्पूर्ण बजेटै उहाँले त्यत्रो गरिदिनु भएकोमा उहाँ यस्तो यङ मान्छेलाई त्यस्तो विचारधारा लिएर चाहिँ यस्तो गर्नु भएकोमा चाहिँ हाम्रो सम्पूर्ण खेलाडीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले भनिहालेँ सबैलाई, यो मेरो पहिलोचोटि अरू सङ्घ संस्थाले एउटा खेलाडीको नाता, नेपाली छोराको नाताले मैले सम्मानहरू धेरै पाएँ। अनि मैले दुःख लाएर भनेको होइन, वास्तवमा यो ताइक्वान्डो सङ्घ हाम्रो अध्यक्षज्यूको तर्फबाट हाम्रो यतिको यो सम्मान पाउनु, अब ताइक्वान्डो म खेलाडी भएको नाताले चाहिँ मैले अब साथीहरूबाट सधैँ माया त मैले पाइरहेको छु, तर सर्वप्रथम पहिलोचोटि यस्तो दोस्रो लडाएर यस्तो सम्मान चाहिँ मैले ताइक्वान्डोबाट पहिलोचोटि पाएको भन्छु। खुसी लाग्यो, धेरै खुसी लाग्यो। र अब हाम्रो एउटा मिन हाम्रो उहाँ अध्यक्षज्यूले भन्नुभएको थियो, हाम्रो एउटा सानो ताइक्वान्डो एसोसिएसन छ उता, इन्टरनेसनल ताइक्वान्डो सङ्घ छ, अनि हाम्रो अर्को एउटा सङ्घ पनि हुन्छ। हामी दुईजना संयुक्त रूपमा नै नेपाललाई हेल्प गर्ने एउटै उद्देश्यले नै चलिरहेका छौँ। अनि यो first ever championship, second championship success रूपमा पुरा भयो। अब थर्डको लागि चाहिँ 2019मा हामीले गर्ने विचार छ। हाम्रो अध्यक्षज्यू सबैले सहयोग गर्ने भएको छ हामीलाई। त्यसको लागि हाम्रो सम्पूर्ण खेलाडीले चाहिँ साथ दिनुपर्छ।
र म धेरै कुरा नबोलौँ, बोल्दा बोल्दा त्रुटि होला फेरि। र फेरि एकचोटि भन्न चाहन्छु कि सम्पूर्ण उपस्थित मेरा पुरानो साथीभाइहरू, समाजसेवी, सदस्यज्यू, अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू, हाम्रो खेलाडी एमपी विष्टज्यू, सबैलाई चाहिँ मेरो आभार व्यक्त गर्दछु।
कार्यक्रममा विभिन्न सफल एवं चर्चित खेलाडीहरूको समेत उपस्थिति रहेको थियो। त्यति मात्र नभएर सम्मान कार्यक्रममा खेल क्षेत्रका मात्र नभई विभिन्न समाजसेवी व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। बिधान लामाले 1984देखि 1990सम्म राष्ट्रिय टिममा रहेर तेक्वान्डो खेल खेल्नु भएको थियो। उहाँले पहिलो पटक सन् 1986मा 10औं एसियाली खेलमा नेपालको तर्फबाट काँस्य पदक जित्न सफल हुनुभएको थियो। त्यस्तै गरी 1987मा स्पेनमा भएको 8औं विश्व तेक्वान्डो च्याम्पियनसिपमा काँस्य पदक जित्नु भएको थियो। लामाले सन् 1988मा 8औं एसियन च्याम्पियनसिपमा रजत पदक जित्नु भएको थियो। त्यस्तै गरी कोरियामा सम्पन्न भएको 24औं ग्रीष्मकालीन ओलम्पिक खेलमा लामाले ऐतिहासिक तेक्वान्डोको तर्फबाट प्रदर्शनी खेल खेल्दै काँस्य पदक जित्नु भएको थियो। उहाँलाई सम्मान गर्ने उक्त कार्यक्रम 3 नम्बर प्रदेश तेक्वान्डो सङ्घले गरेको थियो। सङ्घका अध्यक्ष केशव पुरीले सभापतित्व ग्रहण गर्नुभएको उक्त कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टको प्रमुख आतिथ्यता रहेको थियो। उक्त कार्यक्रममा उहाँहरूले राख्नुभएका भनाइहरूलाई पनि जस्ताको तस्तै राख्न चाहन्छौँ।
मान्छे जन्मिँदै कोही महान हुँदैन है, जन्मिँदा सबै एउटै हिसाबले जन्मिया हुन्छ, उसको कर्मले ऊ महान हुन्छ। कोही महान व्यक्तिलाई पनि म जन्मिँदै महान थिएँ अथवा म महान हुन्छु भन्ने थाहा हुँदैन। जन्मिँदा सबै एउटै हिसाबले समान ढङ्गले जन्मिया हुन्छन्, तर गर्दै जाँदाखेरि, कर्म गर्दै जाँदाखेरि उसको योगदानले ऊ महान हुने हो। त्यस्तै यो कार्यक्रम पनि वास्तवमा गर्नेलाई पनि थाहा थिएन होला यति ऐतिहासिक हुन्छ भन्ने। तर अहिले यो ऐतिहासिक भयो, यो अत्यन्तै एउटा उदाहरणीय र अनुकरणीय र स्मरणयोग्य कार्यक्रम भएको छ। तेक्वान्दोको यत्रो शिखर पुरुष, अब ओलम्पिकमा रहेका सबै अफिसियल गेममा पदक नल्याएको कुनै खेल थिएन। पहिलोपटक होइन एसियन गेममा पदक ल्याउनेमा, पहिलोपटक एसियन गेममा पदक ल्याउने समूहमा उहाँ पनि पर्नुभयो। तर यस्तो पुरुषलाई अहिलेसम्म तेक्वान्दोले सम्मानै गरेको थिएन भन्ने मलाई आज मात्रै थाहा भयो। तेक्वान्दोले सम्मानै मैले पहिलोपटक पाएँ भन्दाखेरि वास्तवमा म पनि भावुक भएँ। अब खाँदै उडेको पहिलोचोटि भन्दा म पनि भावुक भएँ। अहिले खाँदा त म झन्डै झन्डै दिनै जसो उडाउँछु मैले। तर यत्रो पुरुष, शिखर पुरुष, यत्रो अग्रज, यत्रो देशका लागि चाहिँ के अरे अब सामान्य ज्ञानमा समेत पढिन्छ उहाँको नाम। मैले सामान्य ज्ञानमा पनि उहाँको नाम मैले पढाएको छु। नेपालको लागि पहिलोपटक एसियन गेममा पदक ल्याउने को हो भन्दाखेरि उहाँको नाम पनि आउँछ। तर अब यो ढङ्गको सम्मान भएन भन्दा दुःख लाग्यो। जे होस्, एउटा साह्रै राम्रो, प्रशंसनीय, असल काम यो 3 नम्बर प्रदेश तेक्वान्दो सङ्घले गर्यो। म यसका लागि यो कार्यक्रमको अध्यक्ष, 3 नम्बर प्रदेशका अध्यक्ष केशव पुरी लगायत सबै यो सिङ्गो आयोजक टिमलाई म हार्दिक बधाई पनि दिन चाहन्छु, उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु र विशेष सम्बोधन पनि गर्न चाहन्छु। त्यसै गरी अब यो देशकै एउटा गौरव तेक्वान्दोका शिखर खेलाडी, अब दुर्भाग्यवश हाम्रो भौतिक शरीर हाम्रो नेपालमा धेरै समय हुँदैन, अब विदेशमा बस्नुहुन्छ। आज यहाँ हाम्रो सामु उपस्थित हुनुभएको छ। म उहाँलाई पनि राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, सिङ्गो खेलकुद समुदायकै तर्फबाट म अत्यन्तै हृदयका साथ, सम्मानका साथ, उच्च मूल्याङ्कनका साथ म उहाँलाई विशेष सम्बोधन गर्न चाहन्छु।
मेरो एउटै आग्रह के छ भने तेक्वान्दोले जसरी हिजोको दिनको उचाइ हासिल गरेको थियो, योभन्दा पहिला बिधान लामाको नाम नै यस्तो नाम भनेर देशको लागि जन्मियो। एउटा नेपालीको छोरो आफ्नै पाखुराको बलले, मेहनतले यो उचाइ हासिल गर्न सफल हुनुभयो, जसको लागि हामी सबै नेपालीले गौरव गर्ने एउटा ठाउँ त छँदैछ। तर दुःखको कुरा यति हुँदाहुँदै पनि मलाई पनि के लाग्यो भने यत्रो देशको नाम उच्चा राख्ने व्यक्ति, राष्ट्रलाई यो ठाउँमा पुर्याउने व्यक्ति आज विदेशमा बसेर आफ्नै पाखुरामा आफ्नै बलले काम गरेर आफ्नो जीविकोपार्जन गर्दा गर्दै पनि तेक्वान्दो र तेक्वान्दो खेलप्रतिको उहाँको आकर्षण, तेक्वान्दो सङ्घप्रति उहाँले गर्नुभएको योगदान, त्यहाँ बसेर पनि हरेक टाइममा हाम्रा साथीहरू कतिपय यहाँ हुनुहुन्छ, उहाँहरूले हरेक हाम्रो इभेन्टमा चाहे एसियन कप खेल्न जाओस्, चाहे वर्ल्ड कप खेल्न जाउन्, चाहे साफका गेमहरू किन नहुन्, कुनै विदेशमा खेल्ने टुर्नामेन्ट किन नहुन्, हरेक चिजमा उहाँहरूले सहयोग पुर्याउनु भएको छ। उहाँको संस्था एन्टा भन्ने संस्था छ, जसले मलाई पनि त्यहाँ अमेरिका गएको टाइममा उहाँले पनि सम्मान गर्नुभयो। मैले सम्मानको उद्देश्यको सम्मानको बापत सम्मान होइन, उहाँको इज्जत जसरी उहाँले राष्ट्रले उहाँलाई इज्जत गरेको छ, मुलुकले सारा जनताले इज्जत गरेको छ, तर राष्ट्रले गर्नुपर्ने इज्जत हाम्रा खेलाडीहरूले पाएको जस्तो महसुस भएको छैन। हुन त सदस्य सचिवले पनि कतिपय कुराहरू, मार्मिक कुराहरू उहाँहरूले आफ्ना विचारमा लागेका कुराहरू राख्नुभयो। म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरा म एउटा आज यहाँहरू समक्ष सदस्य सचिव यो ठाउँमा हुनुहुन्छ, हाम्रो यो देशको सबैभन्दा ठुलो पदक लिएर आएर देशलाई चिनाउने व्यक्तित्व यहाँ हुनुहुन्छ, दीपक विष्ट यहाँ हुनुहुन्छ, खेलाडी सङ्घका अध्यक्षजी हुनुहुन्छ, सम्पूर्ण पदाधिकारी साथीहरू हुनुहुन्छ। म एउटा एनाउन्स गर्न चाहन्छु, नेपाली खेलाडी जगतमा, खेल जगतमा विशेष गरेर तेक्वान्दोले बिधान लामालाई कहिले पनि बिर्सन सक्दैन। बिधान लामा नेपालीको छोरो। हिजोको परम्परा के थियो भन्नुहुन्छ भने यो देशमा ठुला बडा राजा महाराजाका छोराहरू खेलका अध्यक्ष संरक्षक हुने समय थियो। आज त्यो समय छैन। आज समयले कोल्टो फेरिसकेको छ। हामीले यही देशमा जन्मेको नेपालीको छोरोलाई, यो देशमा जन्मेको नेपालीका छोरीलाई हामीले यो 3 नम्बर प्रदेश तेक्वान्दोले एउटा सम्मान स्वरूप आफूले गर्ने कार्यक्रम यो निरन्तर गर्ने कुरा हामी आफ्नो ठाउँमा गर्छौँ, गरिराखेका छौँ। तर दुईजनालाई नेपाल तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 ले यो ठाउँको यो हाम्रो प्रदेशको संरक्षकको रूपमा मैले आजदेखि घोषणा गरेर उहाँहरूलाई यो ठाउँमा राख्न चाहेँ। बिधान लामा जो ओलम्पियन उहाँलाई र सविता राजभण्डारी जो एसियन कपमा जित्नुभयो, उहाँहरू दुईजनालाई यो 3 नम्बर प्रदेशको संरक्षकको रूपमा उहाँहरूले यो हाम्रो तेक्वान्दोलाई दिनुपर्ने सल्लाह सुझाव र हामीले गरेको गलतको कुरालाई गलत भन्ने र सही कुरालाई सही भनेर, सही हो भनेर अगाडि बढाउने काममा उहाँहरूको निर्देशन हामी लिएर अगाडि बढ्छौँ भन्दै म उहाँहरूलाई ससम्मान यो प्रदेशको संरक्षकको रूपमा सविता राजभण्डारी बिधान लामाज्यूलाई घोषणा पनि गर्न चाहन्छु।